ॐ नमो गणेभ्यो गणपतिभ्यश्च वो नमो नमः। सरस्वती नः सुभगामयस्कलत। सबैमा हार्दिक नमस्कार। आजको यस श्रृङ्खलामा हामीले पहिला जस्तै वैदिक परम्पराको विषयमा केही थप उपोद्घात गर्नेछौँ, जसमा हामीसँग वेद, ब्राह्मण, आरण्यक, उपनिषद, स्मृति, धर्मसूत्र, पुराण आदि यस क्रमले हाम्रो विद्याको विकासक्रम रहेको पाइन्छ। जस अनुसार हामीले समग्रमा चार वेद र वेदाङ्ग, पुराण, न्याय, मीमांसा, धर्मसूत्र गरेर 14 विद्या हाम्रा मूल चाहिँ विद्याका परम्परा हुन् र त्यसबाहेक हामीसँग 64 कला पनि छन्। हाम्रो वैदिक परम्परामा 14 विद्या र 64 कला समाहित छन् र यिनैमा हाम्रा सम्पूर्ण सांसारिक र दैनिक क्रियाकलापदेखि लिएर ब्रह्मप्राप्तिसम्मका सम्पूर्ण अध्ययनहरू समाहित छन्। यस किसिमले सूत्रबद्ध रूपमा हामी आफ्नो ज्ञान परम्परामा आबद्ध रहेका छौँ। यसको मूल ज्ञानको परम्परा सुरु गर्ने क्रममा के भनिन्छ भने मानिस जन्मदेखि अपूर्ण रहन्छ। त्यो अपूर्ण व्यक्तिलाई, अपूर्ण प्राणीलाई, अपूर्ण जीवलाई, अपूर्ण मानिसलाई पूर्ण बनाउने त्यो कार्य वेदादि अध्ययनद्वारा हुन्छ। त्यो व्यक्तिलाई पूर्ण बनाउने जुन वेदादि शास्त्रहरूको अध्ययन हो, त्यसमा सबभन्दा पहिले मान्छेमा के के समस्या आइपर्छन्, सांसारिक जीव प्राणीमा के के समस्या आइपर्छन् भन्ने विषयको ज्ञान हुनु आवश्यक हुन्छ। जसले गर्दा ती समस्याहरूको ज्ञान गरिसकेपछि समस्याबाट उन्मुक्त भएर ऊ लक्ष्य भेदन गर्न अग्रसर हुन उसलाई सजिलो पर्छ। यस अर्थमा आध्यात्मिक, आदिदैविक र आदिभौतिक यी तीन प्रकारका संसारका तापहरू, पीडाहरू, बाधाहरू रहेका हुन्छन्। आध्यात्मिक दुःख भन्नाले आफ्नो मनभित्रबाट पैदा हुने काम, क्रोध, लोभ, मोह आदि जति पनि समस्याहरू छन्, हाम्रा गन्तव्यमा पुग्नका लागि बाधक तत्त्वहरू, ती सबै आध्यात्मिक तत्त्वभित्र पर्दछन्। हामीले आध्यात्मिक भन्ने बित्तिकै आदिदैविक र आदिभौतिक भन्दाखेरि मान्छेलाई बुझ्न सजिलो हुन्छ, तर आध्यात्मिक पनि कहीँ समस्या हुन्छ र भन्ने पनि अर्थ लाग्न सक्छ। हामीले जसलाई समाजमा आध्यात्मिक भनेर बुझेका छौँ त्यस्तो खालको आध्यात्मिक होइन। यो चाहिँ ताप, तीन तापको कुरा गर्दाखेरिमा चाहिँ आध्यात्मिक, आदिदैविक र आदिभौतिक भनेर तापको क्रममा चाहिँ आध्यात्मिक भनिएको हो। अध्यात्मभित्र समाहित भएर साधनारत रहेको व्यक्ति भन्ने अर्थमा होइन, बरु उसका मनभित्रका काम, क्रोध, लोभ, मोह आदि जति पनि अन्यथा गर्ने खालका तत्त्वहरू छन्, ती तत्त्वहरूको कारकलाई चाहिँ हामी आध्यात्मिक भनेर यहाँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर आदिदैविक जुन चाहिँ जाडो, गर्मी, हावा, पानी आदि प्रकृतिबाट प्राप्त समस्याहरू छन्, तिनबाट पनि हामी मुक्त हुन पर्छ। र अर्को छ आदि भौतिक, जो चाहिँ प्राणी, एक प्राणीबाट अर्को प्राणीले पाउने बाधा, जस्तै बाघ, मनुष्य आदिबाट जति पनि पीडा बाधाहरू हुन्छन् ती सबै आदि भौतिक भित्र पर्दछ। अर्थात् हामीसँग समस्या भनेका के छन् भन्दा तीनटा छन्, त्यो हो आध्यात्मिक, आदिभौतिक र आदिदैविक। आध्यात्मिक हामी आफैले हटाउन सकिन्छ, मनभित्रबाट आउने जति पनि विकारहरू छन् त्यसलाई हामीले आफै हटाउन सकिन्छ। र आदिदैविक जाडो, गर्मी आदिबाट मुक्त हुनको लागि हामीले साधना गर्नुपर्ने हुन्छ। जस्तो किसिमको बाधाले पनि हामीलाई कुठाराघात गर्न नसकोस् त्यसको लागि साधना चाहिन्छ। र आदिभौतिक एक प्राणीबाट अर्को प्राणीले पाउने जुन दुःख छ त्यसमा चाहिँ हामीले धैर्यको मात्रा बढाउन सक्यौँ भने त्यसबाट पनि मुक्ति पाउन सकिन्छ। यसरी सर्वप्रथम हामी चाहिँ आध्यात्मिक, आदिदैविक र आदिभौतिक तीन प्रकारको तापबाट मुक्त हुनुपर्दछ। र त्यसरी मुक्त भइसकेपछि अनि बल्ल मान्छे आफ्नो गन्तव्यमा पुग्नलाई उसको मार्ग प्रशस्त हुन्छ, सहज हुन्छ। यो चाहिँ तीनवटा मार्गहरू छन् र यी तीन प्रकारको शरीर पनि तीन प्रकारकै हुन्छ, मान्छेका शरीर पनि। यसरी तीनवटै कुराको सामञ्जस्य नै मान्छेको जीवन हो। आध्यात्मिक, आदिदैविक र आदिभौतिक यी तीनै प्रकारका तापहरूसँग जीवनभर उसले लडिरहन्छ, भिडिरहन्छ, उसँग सामना गरिरहन्छ र त्यसबाट जुन दिन मुक्त हुन्छ अथवा उसको आफ्नो साधना, ध्यान, ज्ञान, बुद्धि आदिद्वारा जब ऊ यी तीन प्रकारको तापबाट मुक्त भएको उसले जुन दिन अनुभव गर्छ, त्यस दिन बल्ल उसले चाहिँ ब्रह्म प्राप्तितिर, ज्ञान प्राप्तितिर उसको अग्रसरता भएको भन्ने बुझिन्छ। मनुष्यलाई यी आदिभौतिक शुद्धि कर्मद्वारा, आदिदैविक शुद्धि उपासनाद्वारा र आध्यात्मिक शुद्धि ज्ञानद्वारा पूर्णता प्राप्त हुन्छ। अर्थात् मनुष्यले जब आदिभौतिक पक्षलाई शुद्ध गर्छ, त्यस्तै गरेर आदिदैविक पक्षलाई, उपासनाको पक्षलाई पुरा गर्छ र आध्यात्मिक जति पनि आफूभित्रका कलुषित भावनाहरू छन् ती सबलाई जुन दिन उसले त्याग्न सक्छ अनि बल्ल मान्छेको पूर्णताको मार्ग अग्रसर हुन्छ। यसरी जीवनमा अरू कसैलाई दोष दिएर जबसम्म हामीले जीवन बाँच्छौँ तबसम्म हाम्रो जीवन चाहिँ जीवन रहँदैन। हामी भित्रैबाट सम्पूर्ण जीवनका समस्याहरू छन् भन्ने जबसम्म हामीले बुझ्दैनौँ तबसम्म हामी सधैँ अरूलाई दुःख दिइरहन्छौँ अथवा अरूलाई दोष दिइरहन्छौँ। यी फलानाले गर्दा, उसले गर्दा, उसले गर्दा मैले यदि दुःख पाएँ, यो चाहिँ अज्ञानतावश हुने कुराहरू हो। यसरी आध्यात्मिक शुद्धि प्राप्त गरिसकेपछि अनि बल्ल उसले मोक्ष प्राप्त गर्नको लागि मार्ग प्रशस्त गर्छ। यसको लागि चाहिँ ज्ञान चाहियो, किनभने ऋते ज्ञानम न मुक्ति, ज्ञान बिना मुक्ति छैन। मुक्तिको अर्थ हामीले सिधै ब्रह्म ज्ञानसँग या ब्रह्म सायुज्य मुक्तिसँग मात्रै यसको सम्बन्ध हुँदैन। हाम्रा हरेक कर्ममा मुक्ति, हाम्रा हरेक क्षण क्षणमा हामीले गरिने क्रियाकलापहरू, हामीद्वारा हुने जुन जति पनि क्रियाकलापहरू छन् त्यसमा हाम्रो निर्लिप्तता रहनुपर्छ। लिप्तता होइन कि निर्लिप्तता। कर्म पनि निरन्तर आफ्नो कर्तव्य बोध गरेर गरिरहनुपर्छ र त्यो कर्म मार्फत हामी चाहिँ दुखी पनि हुनु हुँदैन। अनि बल्ल त्यसलाई भनिन्छ ज्ञाने ऋते ज्ञानम न मुक्ति, ज्ञान बिना मुक्ति हुँदैन। हरेक क्षणमा हामीलाई हरेक कार्यबाट मुक्तिको अपेक्षा रहन्छ। यस किसिमको मुक्ति प्राप्त गर्नको लागि त्यो ज्ञान कहाँबाट आउँछ त? त्यसो भएदेखि त पहिला त ज्ञानै चाहियो। सबैभन्दा ठुलो कुरो ज्ञान रहेछ भने ज्ञान कहाँबाट पाउने? ज्ञान पाउनको लागि तत्त्वज्ञानी गुरुको निस्वार्थ सेवाद्वारा र शिष्यको जिज्ञासालाई अत्यन्त चाहिँ दयाभावपूर्वक र खुला हृदयले विद्यादान गर्न सक्ने त्यस्तो योग्य गुरु र शिष्यप्रति पुरा पुरा भरोसा गर्न सक्ने गुरु र गुरुप्रति पुरा भरोसा गर्न सक्ने शिष्य, यी दुईटाको जहाँ भेट हुन्छ अनि बल्ल ज्ञानको उद्गमस्थल त्यो हुन्छ। किनभने संसार नै ज्ञान, सबै प्रकारको ज्ञानमा, सबै प्रकारको पवित्रतामा मध्ये उत्तम ज्ञान पवित्र भनेको ज्ञान हो। नहि ज्ञानेन सदृशम पवित्र मिह विद्यते, ज्ञान जस्तो पवित्र केही पनि छैन। माथि के भन्यौँ हामीले? ऋते ज्ञान न मुक्ति, ज्ञान बिना मुक्ति हुँदैन। अनि अहिले हामी भन्दैछौँ नहि ज्ञानेन सदृशम पवित्र मिह विद्यते, ज्ञान जस्तो पवित्र संसारमा केही पनि छैन। अहिले हामीले समाजमा ज्ञान भनेर जुन कुरालाई बुझिरहेका छौँ त्यो वस्तुतः हाम्रो वैदिक परम्परामा ज्ञान जेलाई भनिएको हो त्योभन्दा फरक किसिमको बुझाइ छ अहिले समाजमा। त्यस भएको हुनाले ज्ञान मूलतः मुख्य ज्ञान प्राप्त गर्नको लागि साधन चतुष्टय सम्पन्न हुनुपर्छ व्यक्ति भनेको। साधन चतुष्टय के हो त? त्यो साधन चतुष्टय भनेको त्यसमा चार प्रकारका छन्। नित्य, अनित्य, वस्तु विवेक। कुन सधैँ रहने चिज हो र कुन चाहिँ नाशवान चिज हो, यो ज्ञान गर्नु पहिलो साधन चतुष्टय मध्येको पहिलो ज्ञान हो। र दोस्रोमा इह अमुत्र फलभोग विराग, यो लोक र परलोक दुवै लोकमा मैले फलानु पद या फलानु सम्पत्ति यदि प्राप्त गर्दछु भन्ने जुन भोग विलासको आशा हो त्यो आशाबाट विरक्त हुनु। अनि तेस्रो छ समदम आदि षट सम्पत्ति, जुन हामीले जति पनि सम दम उपरति तितिक्षा श्रद्धा समाधान आदि जति पनि गरिएका 6 प्रकारका सम्पत्तिहरू छन्, यसलाई चाहिँ षट समदमादि सम्पत्ति भनिएको छ। चौथो साधन चतुष्टयमा मुमुक्षत्व यानि मुक्त हुने चाहना। भगवानले के भन्नुहुन्छ भने त इच्छा गर, म पुर्याउँछु, अर्थात् इच्छा शक्ति नै सर्वाधिक बलवान हुन्छ। जब मुमुक्षुत्व अथवा मुक्त हुने जसलाई इच्छा हुन्छ, भित्रैदेखि वास्तविक इच्छा, त उसले बल्ल यो साधन चतुष्टयले युक्त हुन्छ त्यो मान्छे। त्यसो भएदेखि यो समदमादि षट सम्पत्ति भनेको के हो भन्दाखेरिमा सम भन्नाले तत्त्वज्ञानलाई छोडेर अन्य विषयको सेवाबाट विरक्त हुनु, मुख्य भगवत प्राप्ति, ईश्वर प्राप्ति, ब्रह्म प्राप्ति वा नित्य वस्तु, अनित्य वस्तु होइन कि नित्य वस्तुको ज्ञान जसलाई हुन्छ त्यसपछि अनित्य वस्तुबाट ऊ विरक्त हुन्छ भने त्यसलाई सम भनिन्छ। दम भन्नाले इन्द्रियहरूको दमन गर्नुलाई दम भनियो। आफ्ना इन्द्रियहरूले जे जे चाहना राख्छन् त्यतै दगुर्ने भने त्यसलाई मानिस भनिँदैन। किनभने मनले जे भन्छ त्यही गर्यो भने बानर भइन्छ र शास्त्रले जे भन्छ त्यही गरियो भने नर भइन्छ। अनि शास्त्रको साधना गर्दा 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 यति माथिल्लो तहमा पुग्यो, ऊ चाहिँ देवत्व प्राप्त हुन्छ। त्यस भएर हामीले आफूले आफैलाई कहाँ पुर्याउने हो त्यो हामी भित्रै छ, अरू कसैले पुर्याइदिने होइन। त्यसको लागि तेस्रो नम्बरमा छ यो षट सम्पत्ति मध्येको तेस्रो नम्बरमा उपरति, अर्थात् सबै प्रकारका सांसारिक भोगविलासबाट विरक्त। संसारलाई भोग गर्दा गर्दै पनि, संसारमा रहँदा रहँदै पनि त्यतातिरको आसक्ति नहुनु, त्यसलाई भनिन्छ उपरति। त्यस्तै गरेर यो समदमादि षट सम्पत्ति मध्येको पाँचौं नम्बरमा छ, चौथो नम्बरमा छ तितिक्षा। जाडो, गर्मी, सुख, दुःख जति पनि हामीले भोग्छौँ तिनीहरूबाट हामी चाहिँ नअत्तालिनु, त्यसको नाम हो तितिक्षा। चिसो भयो जाडो भयो म आज नुहाउन सक्दिनँ, साधनामा बस्न म सक्दिनँ, यस्तो खालको जति पनि कुरा छन् त्यो व्यक्तिमा नआओस्। जस्तै किसिमको परिस्थिति आयो भने उसले आफ्नो साधनामा अखण्ड निरन्तर रहन सक्ने त्यो जुन क्षमता हो त्यसलाई भनिन्छ तितिक्षा। यो हामीले सांसारिक कर्म गर्दाखेरि पनि यो कुरो लागू हुन्छ। त्यस्तै गरेर समदमादि षट सम्पत्ति मध्ये पाँचौं नम्बरमा छ श्रद्धा। हामीले यहाँ ज्ञानको विषयमा कुरा गरिरहेका छौँ कि ज्ञान प्राप्त गर्नको लागि साधन चतुष्टयको आवश्यकता पर्दछ। साधन चतुष्टय मध्ये तीन नम्बरमा पर्ने षट समदमादि सम्पत्ति जुन छ त्यो त्यसभित्र पर्ने 6 नम्बरको सूत्र छ श्रद्धा। अर्थात् गुरु र शास्त्रमा अटल श्रद्धा हुनु त्यो सुयोग्य शिष्यको लक्षण हो। जबसम्म हामीले पढ्ने शास्त्र र हामीलाई पढाउने गुरुप्रति अटल, अनन्य, निश्चल श्रद्धा हुन्छ, अनि बल्ल हामीले चाहिँ त्यो शास्त्रबाट र सम्बन्धित गुरुबाट ज्ञान प्राप्त गर्दछौँ र त्यो प्राप्त गरेको ज्ञान अटल रहन्छ, जीवन्त रहन्छ र हाम्रो जीवनलाई कामयाबी रहन्छ। र समदमादि षट सम्पत्ति मध्येको अन्तिममा छ 6 नम्बरमा समाधान, यानि कि सम्पूर्ण कुराहरूबाट विरक्त भएर ईश्वरप्रति एकाग्र हुनु, त्यसलाई भनिन्छ समाधान। अर्थात् हाम्रो मन जब चञ्चल हुन्छ, धेरैतिर फैलिन्छ, त्यति बेला आउँछ समस्या। र जब हाम्रो मन एकाग्र भएर ब्रह्म तत्त्वमा तल्लीन हुन्छ, सम्पूर्ण समस्याको समाधान त्यही निस्किन्छ। यसरी यी छ प्रकारका समदमादि जुन तत्त्वहरू छन्, सूत्रहरू छन्, यिनको अक्षरशः पालन गर्न सक्ने शिष्य र माथि भनेअनुसार साधन चतुष्टय सम्पन्न शिष्यले मात्रै योग्य गुरुबाट उसले वास्तविक ज्ञान प्राप्त गर्न सक्छ। यो हाम्रो ज्ञान प्राप्त गर्ने सिँढी हो, मार्ग हो। हामीले माथि साधन चतुष्टयको कुरा गर्दाखेरिमा अन्तिममा छ मुमुक्षत्व, यानि कि मोक्षको चाहना, तीव्र चाहना, उत्कट चाहना। जब उसको यी सबै चारवटै तत्त्वहरू साधन चतुष्टयले सम्पन्न व्यक्ति हुन्छ, उसले बल्ल ज्ञान प्राप्त गर्ने अधिकार प्राप्त गर्छ। ऊ ज्ञान प्राप्त गरिसकेका होइन। माथि भनिएका चार प्रकारका साधन चतुष्टय र षट सम्पत्तिले युक्त जब कुनै शिष्य हुन्छ अनि मात्र त्यो ज्ञान प्राप्त गर्ने योग्यता हासिल गर्छ। ज्ञानी भइसक्यो होइन, पात्रता प्राप्त हुन्छ। अब ज्ञान प्राप्त गर्ने क्रम छ, तीनटा क्रम छ। त्यो कस्तो छ भने श्रवण, मनन र निदिध्यासन। सर्वप्रथम गुरुप्रति र शास्त्रप्रति श्रद्धा भइसकेपछि अनि त्यस अनुसार ऊ अटल भएर, निश्चल भएर आफ्ना सम्पूर्ण इन्द्रियहरूलाई संयम गरेर गुरुप्रति र शास्त्रप्रति अटल भएर मुमुक्षत्व प्राप्त भएर बस्यो र गुरुले भनेका कुराहरूलाई श्रद्धापूर्वक, ध्यानपूर्वक, एकाग्रतापूर्वक श्रवण गर्यो। श्रवण गरेका कुराहरू उसले मनन गर्यो, मनभित्र फेरि त्यसलाई दोहोर्यायो र त्यो मनन गरेको चिजलाई उसले कार्यान्वयनमा जब ल्याउँछ त्यसलाई भनिन्छ निदिध्यासन। हामीले ज्ञान प्राप्त गर्ने क्रममध्ये श्रवण, मनन र निदिध्यासन मध्ये श्रवण पहिलो पाइलोमा छ भने मनन दोस्रो पाइलोमा र अन्तिममा त्यसको निष्कर्षको रूपमा ज्ञानको उपलब्धिको रूपमा निदिध्यासन आउँछ। यसरी श्रवण, मनन र निदिध्यासनद्वारा प्राप्त गरेको जुन ज्ञान हो त्यसले त्यस व्यक्तिलाई ब्रह्मत्व प्राप्त गर्न, ब्रह्मत्व साक्षात्कार गर्न मार्ग प्रशस्त गर्छ। यो नै ठूलो अभ्यास हो। यसरी प्रकृतिको सबैतिर चिन्तन गर्दै, प्रकृतिको स्थूल पक्षलाई अध्ययन गर्दै र प्रकृतिको सूक्ष्म पक्षलाई पनि अध्ययन गर्दै ब्रह्मत्वसम्म प्राप्त गर्ने जुन अधिकार हो उसमा अब प्राप्त भयो। यानि कि प्रथम उसले शास्त्र र गुरुमा विश्वास गर्यो, दोस्रो ऊ साधन चतुष्टयले सम्पन्न भयो र तेस्रोमा गुरुले उपदेश गर्नुभएका ज्ञान सर्वतोभावेन श्रवण गरेर मनन र निदिध्यासन गर्यो। यतिसम्म गरिसक्दाखेरिमा उसले प्रकृतिका थूल र सूक्ष्म तत्त्वलाई जानिसकेको हुन्छ र अब ऊ ब्रह्मज्ञानको श्रवण गर्ने, ब्रह्मज्ञान प्राप्त गर्ने अधिकार प्राप्त गर्दछ उसले। यहाँसम्म आइपुग्दाखेरिमा यो ब्रह्मज्ञान प्राप्त गर्नको लागि दर्शनमा हामी प्रवेश गर्छौँ। मूलतः हामीसँग 6 दर्शन आस्तिक दर्शन र 6 दर्शन नास्तिक दर्शन छन् भनिन्छ। अर्थात् जसले जुन जुन दर्शनले वेदका प्रमाणहरूलाई प्रमाणको रूपमा मान्दछन् तिनलाई चाहिँ आस्तिक दर्शन भनिएको छ र जसले मान्दैनन् तिनलाई नास्तिक दर्शन भनिएको छ। यसरी नास्तिको वेद निन्दक, वेदलाई प्रमाण नमान्नेहरू जुन दार्शनिकहरू छन् तिनीहरूलाई नास्तिक भनिएको छ। अब यी 6 प्रकारको जुन आस्तिक दर्शनहरू छन् तिनको क्रम यस प्रकार छ: न्याय वैशेषिक, सांख्ययोग, मीमांसा, वेदान्त यी आदि चाहिँ आस्तिक षड दर्शनभित्र मुख्य वेदलाई प्रमाण मान्ने मध्ये पर्दछन्। आस्तिक दर्शनले जति पनि कुराहरूको वर्णन गर्छ त्यसमध्येमा षड दर्शन मध्येको सांख्य दर्शनका अनुसार पञ्चमहाभूत, पञ्चतन्मात्रा, पञ्चकर्मेन्द्रिय, पञ्चज्ञानेन्द्रिय, मन, अहंकार, महत्व र प्रकृति गरी 24 तत्त्वको भूमिका मानेको छ। यो 24 तत्त्वको भूमिका बाहेक वेदान्तको प्रक्रिया अनुसार प्राणीको जुन शरीरको रचना छ त्यसको चाहिँ पञ्चकोशका आधारमा निर्माण भएको छ। पञ्चकोश भन्नाले आनन्दमय कोष, विज्ञानमय कोष, मनोमय कोष, प्राणमय कोष र अन्नमय कोष, यी पाँचवटा कोषको आधारमा प्राणीको शरीर चल्दछ। जस अनुसार मायाद्वारा मोहित भएको जुन जीव छ संसारमा शरीर लिएर, पाञ्चभौतिक शरीर लिएर यहाँ उपस्थित भएको छ, त्यो जीवको स्थितिलाई जान्नको लागि आनन्दमय कोष बुझ्नु पर्दछ। बुद्धि र विचारलाई जान्नको लागि चाहिँ विज्ञानमय कोषलाई बुझ्नु पर्दछ र ज्ञानेन्द्रिय र मनद्वारा मनोकोषको निर्माण हुन्छ। यसरी पञ्चप्राण र कर्मेन्द्रियद्वारा प्राणकोषको निर्माण हुन्छ। पाञ्चभौतिक शरीरलाई अन्नमय कोष भनिएको छ। पाञ्चभौतिक शरीरमा अन्न भएन भने ऊ बाँच्न सक्दैन। यद्यपि सामान्य नियम हो यो, यदि कसैले साधना गरेर अन्न नखाएको पनि बाँच्यो भने त्यसलाई चाहिँ विशेष भनेर भन्नुपर्छ। सामान्यतया संसारका प्राणीहरू अन्न नभइकन बाँच्दैनन्, यो सामान्य नियम हो। तर विशेष नियममा हामी जाने हो भने कतिपय साधकहरू बिना खाए पिए पनि हट्टाकट्टा छन् र बाँचेका छन्। यो चाहिँ साधनाको माथिल्लो तहको अवस्था हो, जसले यो संसारका कुनै पनि चिजद्वारा आफूलाई साधनामा दुर्घटित हुनुबाट बचाउन ठूलो प्रयास गरिरहेको हुन्छ। यसरी कोषहरूमा बद्ध भएर मनुष्य जीव आफ्नो स्वरूपलाई भुल्दछ। जब हामीले माथिका पाँचवटा कोष भनियो, ती पाँचवटा कोषहरूद्वारा ऊ चाहिँ विस्मृत हुन्छ संसारमा। आफ्नो मूल तत्त्व के हो, म को हुँ, मेरो स्वरूप के हो भन्ने कुरो उसले बिर्सिन्छ। त्यो मूल स्वरूपलाई भुलेर जब पञ्चकोषमा अल्मलिन्छ मनुष्य, त त्यति बेला गुरुले जीवलाई अथवा शिष्यलाई उपदेश दिन्छन्, तिमी चाहिँ यो संसारको अनित्य वस्तुसँग तिम्रो सम्बन्ध हुन गए पनि वस्तुतः तिमी चाहिँ नित्य हौ र तिमी चाहिँ सांसारिक वस्तु जस्तो अस्थिर होइनौ। त्यसकारण तिमी सच्चिदानन्द ब्रह्मस्वरूप हौ, त्यसको अनुभव गर भनेर गुरुले शिष्यलाई मोक्ष प्राप्तिको लागि र उसको ब्रह्मत्व प्राप्तिको लागि ज्ञान प्राप्त गर्नुहुन्छ। तर यहाँनिर पनि ज्ञान प्राप्तिको पनि क्रम छ। जसरी हामीले माथि ज्ञान प्राप्त गर्ने अधिकारी बन्नको लागि पनि क्रम थियो, त्यस्तै गरेर ज्ञान प्राप्तिको पनि यहाँ क्रम छ। जस्तै त्यसका चाहिँ 7वटा प्रकार छन्। 7 प्रकार मध्ये के छ भने न्याय, वैशेषिक, पातञ्जल, सांख्य, पूर्वमीमांसा, ब्रह्ममीमांसा र दैवी मीमांसा र ब्रह्ममीमांसा। यी 7वटा क्रम ज्ञान प्राप्तिको लागि महत्त्वपूर्ण मानिएको छ। जसले यी 7वटा ज्ञानको साधना गर्दछ त्यसले ज्ञानमय बुद्धि तयार गर्दछ र जीवले परमपद प्राप्त गर्नमा, मूल तत्त्व प्राप्त गर्नमा मार्ग प्रशस्त हुन्छ उसलाई। त्यसैले साधकलाई सुरुमै तत्त्वमसि, अहं ब्रह्मास्मि भन्ने जस्ता महान उक्तिहरू सिकाइँदैन, किनभने उसको योग्यता त्यहाँसम्म पुगिसकेको हुँदैन। उसको क्रम अनुसार उसलाई सिकाउनु पर्ने हुन्छ। सुरुमा उसलाई ज्ञान प्राप्त गर्नलाई पहिलो खुड्किलो उसलाई के हो भने न्याय सिकाइन्छ। सुरुमा न्यायको ज्ञान दिइन्छ, त्यसपछि वैशेषिक दर्शनको उपदेश दिइन्छ। त्यसले के गर्छ भने उसको अन्तःकरणभित्र रहेको सुख दुखात्मक जुन आत्मतत्व हो त्यसको ज्ञान गर्दछ। र देहलाई आत्मा ठान्ने जति पनि मान्छेहरू छन्, आफ्नो देह नै आत्मा हो, आत्मा भन्ने फरक छैन भनेर जसले ठानिरहेका हुन्छन् तिनलाई आत्मा फरक हो, देह फरक हो, देह चाहिँ नाशवान छ, आत्मा चाहिँ नित्य छ भन्ने कुराको जहाँनिर ज्ञान गराइन्छ त्यो पहिलो खुड्किलो साधकलाई गुरुले सिकाउनुहुन्छ। यो शरीर र आत्मा भन्ने चिज फरक हो भन्ने कुराको ज्ञान गुरुबाट शिष्यले पहिलोपटक प्राप्त गर्दछ। किनभने सूक्ष्म तत्त्वको ज्ञान गर्नुको लागि एकाएक सामान्य व्यक्तिले त्यहाँ प्रवेश पाउन सक्दैन। सूक्ष्म तत्त्वको ज्ञान गर्नुको लागि पहिला स्थूल तत्त्वको ज्ञान गरिन्छ अनि बिस्तारै सूक्ष्मतिर प्रवेश गरिन्छ। तसर्थ देहात्म भावबाट साधकलाई मुक्त गरेर तत्त्वज्ञानतर्फ अग्रसर गराउनु गुरुको पहिलो कर्तव्य हुन्छ। यो पहिलो श्रृङ्खलापछि साधकलाई पातञ्जल र सांख्य दर्शनको पाठ पढाइन्छ, जसमा आत्माको अझ उच्चस्तरीय दिग्दर्शन हुन्छ। यानि कि यहाँसम्म आइपुग्दाखेरिमा शिष्यलाई शरीर र आत्माको पृथकता बताइन्छ र शरीरको अनित्यता र आत्माको नित्यता बताइन्छ। र दोस्रो चरणमा आइपुग्दाखेरि उसले के बुझ्छ भने आत्माको उच्चता कतिसम्म छ भन्ने कुराको बोध गर्दछ। यसरी सुख दुखात्मक अन्तःकरणको ज्ञान गरिसकेपछि र साक्षीभूत ब्रह्मको यस संसारमा कुनै लिप्ति छैन, निर्लिप्त छ ऊ भन्ने कुरा बोध गराइसकेपछि ऊ आफू स्वयं ब्रह्मतत्व निष्क्रिय छ, कुनै पनि चिजमा सक्रिय छैन। यी सब कुराहरू जब ज्ञान साधकलाई गुरुले उपदेश गरिसकेपछि अनि त्यसपछि बल्ल पातञ्जल र सांख्य दर्शनद्वारा आत्माको असङ्गता सिद्ध हुन्छ। शिष्यलाई के थाहा हुन्छ भने संसारमा आत्माको लिप्तता छैन, संसारभरि आत्मा छ, यो सम्पूर्ण ईश्वरले सृष्टि गरेको रचना हो, ईश्वरमय छ, तर यो संसारमा लिप्त भएर रहेको छैन भन्ने कुरा साधकले प्राप्त गर्दछ। यसरी प्रकृतिको अस्तित्वको स्वीकार र प्रकृतिको अनादि तत्त्वको स्वीकार शिष्यले प्राप्त गर्दछ। प्रकृति र पुरुषको जुन भेद हो त्यो पनि उसले ज्ञान गर्दछ। यसरी मीमांसा त्रयको ज्ञानका लागि ऊ योग्य बन्दछ। पूर्व मीमांसा, कर्म मीमांसा यी दुवैले जगतलाई नै ब्रह्म मानेर अद्वितीय सिद्ध गरेका छन्। दुईटा तत्त्व छ यहाँ, एउटा चाहिँ संसारलाई असत र ब्रह्मलाई सत, अर्थात् ब्रह्म सत्य जगत मिथ्या। ब्रह्मलाई सत्य भन्यो, जगतलाई मिथ्या भन्यो, यो चाहिँ द्वैतवादीको कुरा आयो। अर्को छ अद्वैतवादीको कुरा, सर्वम ब्रह्ममयम जगत, यो सम्पूर्ण सृष्टि संसार नै ब्रह्ममय छ भनेपछि त्यहाँ चाहिँ संसारबाट ब्रह्मलाई अलग नगरिकन एकत्व भाव पैदा गरिएको छ। यो दुई प्रकारको ज्ञानको लागि पहिलो ज्ञान अनित्य र नित्यको हुनुपर्छ साधकलाई, शिष्यलाई। त्यसो भइसकेपछि अनि बिस्तारै फेरि दुईटैको एकत्वको ज्ञान पनि हुनुपर्दछ, जसले गर्दा उसलाई, साधकलाई यो संसारमा तटस्थ रहनु पर्दछ, कर्तव्यपरायण रहँदा रहँदै पनि तटस्थ रहनु पर्दछ भन्ने कुराको ज्ञान हुन्छ। र त्यसरी दैवी मीमांसाको प्रसङ्गमा उपासना खण्डको प्रारम्भ हुन्छ। ब्रह्मको अद्वितीयता प्रकृतिसँग तालमेल गरेर यो संसारको सृष्टि भएको छ भन्ने कुरा उसले बुझ्छ र ब्रह्मलाई जगतभरि छ र जगतलाई ब्रह्ममय छ भन्ने बुझ्छ। एकत्व भावको ज्ञान हुन्छ शिष्यलाई। आत्माको यथार्थ ज्ञान र प्रकृतिको ज्ञानसँग एकता भाव शिष्यले प्राप्त गर्दछ। यी सबै माथि भनेका कुराहरू केमा निर्धारित छन् भनेदेखि पहिला अलग अलग ज्ञान हुनु पर्यो, त्यसपछि तिनीहरू सबैको तत्त्व एउटै हो भन्ने कुराको ज्ञान हुनु पर्यो, जसले गर्दाखेरिमा उसलाई संसारप्रतिको लिप्तता पनि हुँदैन र कर्तव्यबाट च्युत पनि हुँदैन। त्यसो भएपछि कुनै उसले कर्म गर्नबाट छुटाउने पनि गर्दैन, आफ्नो कर्तव्यमा तल्लीन रहन्छ र गरेको कर्मप्रतिको पश्चाताप या खुसी पनि उसलाई हुँदैन। त्यो तटस्थ रहेर ब्रह्मस्वरूपको चिन्तन गरिरहेको हुन्छ। साधकको यो खालको अवस्था, यो ब्रह्माण्ड जगत सम्पूर्ण ईश्वरमय छ भन्ने कुराको बोध, यी सबै कुराहरू दैवी मीमांसा दर्शनको ज्ञान भूमिमा परमात्मालाई व्यापक, निर्लिप्त, नित्य र अद्वितीय कार्य ब्रह्मको रूपमा स्वीकार गर्दछ। एउटा चाहिँ कारण ब्रह्म, अर्को कार्य ब्रह्म। कारण ब्रह्म निष्क्रिय छ, उसले केही गर्दैन। कार्य ब्रह्म संसारभरि संसारलाई चलाइरहेको छ, तर ब्रह्म चाहिँ एउटै हो। यसरी साधकले के बुझ्छ भने ब्रह्म भन्ने चिज र ईश्वर भन्ने चिज शक्तिका आधारमा फरक छ भनेर बुझ्छ। ब्रह्ममा कुनै पनि प्रकारको प्रकृतिसँगको लिप्तता छैन, तर ईश्वर भावमा मायाको सम्बद्धता छ। ईश्वर भावमा मायाको सम्बद्धता भएपछि त्यसले संसारको सृष्टि गर्छ। जबसम्म माया आउँदैन तबसम्म सृष्टि हुँदैन। ब्रह्म एक्लो रहँदासम्म त्यहाँ सृष्टि हुँदैन। जब ब्रह्मले ईश्वरको स्वरूप लिन्छ र त्यहाँ मायाको सम्बन्ध स्थापित हुन्छ र त्यसपछि संसारको सृष्टि हुन्छ। सूक्ष्म रूपमा जाँदा ईश्वर र ब्रह्ममा पनि तात्विक रूपमा, कार्यगत रूपमा फरक देखियो। यसरी निर्गुण ब्रह्मको लागि देश, काल, वस्तु कुनै चिज हुँदैन, यानि योभन्दा पर हुन्छ। त्यसैले ब्रह्म नित्य हुन्छ र समर्थ हुन्छ, पूर्ण हुन्छ, कहिले पनि अपूर्ण हुँदैन। राजयोगीहरू, ठुल्ठुला योगीहरू यही निर्गुण परब्रह्म जुन पूर्ण छ त्यसको साधना गर्दछन्, निर्विकल्प साधना गर्दछन्। परब्रह्म परमात्मा स्वयं प्रकाशमान छ, ऊ स्वयं प्रकाशमान छ र उसको प्रकाशमा आधारित भएर सूर्य, चन्द्र, नक्षत्र आदिको प्रकाश र गति संसारमा विद्यमान छ। यी सबै कुराहरू वेदान्त भूमिमा आधारित छन्। अहिले जति पनि कुरा भनियो यो सबै वेदान्त भूमिमा आधारित भएर गरिएका कुरा हुन्। यसैको उपलब्धिबाट साधकलाई निर्वाणको प्राप्ति हुन्छ, अर्थात् परम मुक्ति हुन्छ। यो नै जीवन यज्ञको अवसान अथवा ज्ञान यज्ञको पूर्णाहुति हो। जब मानिस संसारमा जन्मिन्छ जीवात्मा, त्यति बेला अपूर्ण हुन्छ। जब यो अध्ययन गर्ने परम्परा जुन हामीले अघि श्रृङ्खलाबद्ध रूपमा भनियो, त्यो श्रृङ्खला अनुसार व्यक्तिले ज्ञान गर्दै साधना गर्दै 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 गएपछि जुन क्षणमा उसले परब्रह्मको अनुभूति गर्न थाल्दछ अनि त्यसको जीवन पूर्ण हुन्छ। उसको चाहिँ यो जीवन रूपी यज्ञको पूर्णाहुति त्यही नै पुरा हुन्छ। यसरी हामीले समग्र जीवनमा आफूले के गर्ने के नगर्ने भनेर प्राय हामी अल्मल्न पर्ने गरेका हुन्छ। अल्मल्न पर्नुको रहस्य कुरो के हो भने जब हामी लक्ष्य भेदन गर्नेतिर गइरहेका हुँदैनौँ, उद्देश्य लक्ष्य हामीसँग प्रष्ट हुँदैन, त्यति बेलासम्म अलमल हुन्छ। जब हामीले उद्देश्य प्रष्ट पारिसक्यौँ, हामी फलानु ठाउँमा पुग्ने हौँ, हामीले यो गर्ने हो भनेर निश्चित भइसकेपछि त्यसको लागि के के साधन स्रोतहरू चाहिन्छ र आफूले त्यसको लागि कस्तो आफू प्रस्तुत हुनुपर्ने हो, कस्तो रूपमा प्रस्तुत हुनुपर्ने हो, ती सबै कुराको ज्ञान भइसकेपछि त्यही अनुसार उसले कर्म गर्छ र लक्ष्यमा पनि पुग्दछ। यसरी हामीले समग्र यही जगतमा रहँदा रहँदै पनि ब्रह्मज्ञान प्राप्त गर्ने जुन पक्ष छ, ब्रह्मत्व प्राप्त गर्ने जुन पक्ष छ, त्यसका आधारभूत कुराहरूलाई हामीले ज्ञान गरेर यस संसारमा, यस सृष्टिमा, यस जगतमा, संसारमा रहँदा रहँदै पनि हामीले ब्रह्मलाई नभुलिकन हामीले जति पनि कर्म गर्छौँ ती गरेका कर्महरू ईश्वरप्रति समर्पित गर्दैछौँ र कर्म गर्दा कहीँनिर पनि कति पनि नचुकिकन आलस्य रहित भएर कर्तव्यनिष्ठ भएर हामी कर्म गर्दछौँ र गरेको कर्मको फल के हुन्छ भनेर हामी चिन्ता गर्दैनौँ। जब यो अवस्थामा हामी पुग्छौँ अब हाम्रो गति लक्ष्यतिर एकोहोरिएको हुन्छ, जसले गर्दा समाजका प्राणीसँग पनि हाम्रो सम्बन्ध बिग्रिँदैन र हामीले गर्दा समाज पनि बिग्रिँदैन र हाम्रो चाहिँ परगति पनि सफल हुन्छ। यसरी हामीले अध्ययन परम्परा, ज्ञान परम्परा र साधना परम्परालाई कायम राख्नुपर्छ भन्ने कुरा हाम्रा वेदादि शास्त्रहरूले निर्देश गरेका छन् र सोही अनुसार हामी चल्नु र चलाउनु पर्दछ। यति भन्दै आजको लागि यही विराम लिएँ। धन्यवाद। ओम।